र यसै बिचमा यस पत्रकार सम्मेलन या सुनसरी जिल्ला परिवर्तन पार्टीका हाम्रा जिल्ला अध्यक्ष हाम्रो युमेन हान्ज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई।
र यसै गरी हामी माझ पत्रकार महासङ्घ र अनलाइन महासङ्घबाट उपस्थित रहनुभएका हाम्रो सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परिवर्तन पार्टी जिल्ला घोषणा सभा पत्रकार सम्मेलन 2082 9 महिना आज 15 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 12 चतरा लाइनमा छौँ। र हामीले सुरुमा चाहिँ केही हाम्रो परिचयहरू रहनेछ र हाम्रो परिचय मबाट नै म गर्न चाहन्छु। र म राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरीको सचिव शिवराज जिमी परिचय।
नमस्कार। यहाँसँग कति पहिला पुष्प व्यवसायी भएको कारणले चिन्जान पनि छ र अन्य कलाकार क्षेत्र भएर पनि चिन्जान छ। अहिले फेरि अर्को नयाँ परिचय लिएर आएको छु। अहिले भदौ 23 र 24 को जुन जेनजी आन्दोलन विद्रोहपछि एउटा पार्टी हामीले निर्माण गरेको छौँ, राष्ट्रिय परिवर्तन पार्टी। र राष्ट्रिय परिवर्तन पार्टीको अहिले जिल्ला अध्यक्षको रूपमा मैले नेतृत्व लिएको छु। र मेरो घर चाहिँ यहाँ धरान 20 चिन्जेदाना, हाल हाम्रो सुम्निमा पार बनिने जुन बाटोकै मार्गमा पर्छ। हस्, धन्यवाद।
पूर्णमा नमस्कार पत्रकारज्यूहरूमा। मेरो नाम चाहिँ तारा श्रेष्ठ। म चाहिँ हाल हाम्रो एक महिना अगाडिको जेनजी युनाइटेडबाट एउटा ठुलो एउटा कार्यक्रम भएको थियो, पूर्वदेखि पश्चिम महाकालीसम्मको अभियान थियो। त्योमा म चाहिँ कार्यक्रम संयोजक थिएँ र अहिले चाहिँ हामीले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्दै म चाहिँ अहिलेको राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ सहसचिवमा छु।
नमस्कार पत्रकारज्यूहरूमा, मेरो नाम चाहिँ पुष्पा शेर्पा हो। म चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको कोषाध्यक्ष।
नमस्कार सबैजनामा, म चाहिँ पुष्पा राई, राष्ट्रिय परिवर्तन जिल्लाको चाहिँ सदस्य।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ बजाचार्य देवी कट्टेल, धरान 13। म चाहिँ त्यति बेला सदस्य। नमस्कार।
राष्ट्रिय परिवर्तन पार्टी जिल्ला अध्यक्ष रामकुमार राई अर्थात् युमेन सर लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो अभिवादन, नमस्कार। मेरो नाम सुमन राई, मेरो हाल स्थायी बसोबास धरान 20मा छ। म यो राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरीको चाहिँ उपाध्यक्षमा अहिले म कार्यरत छु।
हुन्छ, सम्पूर्णमा नमस्कार। आजको यो सभाध्यक्षज्यू लगायतका सम्पूर्ण पत्रकारज्यू, सम्पूर्ण उपस्थितजनहरूमा मेरो नमस्कार। मेरो नाम लोकबहादुर राई हो। म धरान 16मा बस्छु। अहिले हाल राष्ट्रिय परिवर्तन पार्टीको जिल्ला सभा उपाध्यक्षमा छु। धन्यवाद।
हुन्छ, सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ सुमन राई, मेरो घर चाहिँ बराक्षेत्र नगरपालिका 8। हाल चाहिँ म जिल्ला राष्ट्रिय परिवर्तनको जिल्ला सदस्य।
हुन्छ, यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम सीमा राई, मेरो घर यही धरान 15 र यहाँहरूसँग धेरैजनासँग चाहिँ हामी चित परिचित पनि छौँ। योभन्दा अगाडि नै पत्रकार सम्मेलनहरू हामीले गरि नै रहेका थियौँ र जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनको म नेत्री र अहिले हाल राष्ट्रिय परिवर्तन पार्टीको एउटा सदस्यको रूपमा कार्यरत छु। धन्यवाद।
कालखण्डमा परिवर्तनको निम्ति विभिन्न जनआन्दोलनहरू भए र विभिन्न तबकामा हाम्रा अग्रजहरू पनि शहीद हुँदै अहिले वर्तमान भदौ 23 र 24 को जुन जनआन्दोलन विद्रोहमा पनि हाम्रा सयौँ घाइते र 76 जना हाम्रा शहीद हुन पुगे। त्यसै बिचबाट एउटा नवीन एउटा परिवर्तन खोज्दै राष्ट्रिय परिवर्तन पार्टी मुख्य रूपमा जेनजी आन्दोलनलाई शहीद र परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू, भ्रष्टाचार विरुद्ध जुन नाराले देश परिवर्तनको अग्रधाममा लानुपर्छ भन्ने जुन उद्देश्यका साथ राष्ट्रिय परिवर्तन पार्टी दर्ता भएको छ। त्यही दर्ता अनुरूप जिल्ला सुनसरीमा पनि राष्ट्रिय परिवर्तन पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा सुनसरी जिल्लामा पनि सङ्गठन विस्तार हुँदै राष्ट्रिय परिवर्तन पार्टीको आयोजनामा जिल्ला सभा घोषणा कार्यक्रम हुने भएको हुँदा मिति 2082 साल मिति 2082 साल पौष 19 गते धरान भानुचोकमा भव्य रूपमा सम्पन्न हुने जानकारी हामी गराउँदछौँ। सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवी तथा आम जनसमुदायमा जानकारी गराउँदछौँ कि राष्ट्र विद्यमान भ्रष्टाचार, राजनीतिक व्यथिति, अस्थिरता, शासन प्रणाली विषयमा तथा जनताको मौलिक हक अधिकारको संरक्षणका विषयमा प्रष्ट वैचारिक धारणा प्रस्तुत गर्दै स्वच्छ, इमान्दार, परिवर्तनमुखी राजनीति स्थापनाको उद्देश्यसहित राष्ट्रिय परिवर्तन पार्टी अगाडि बढिरहेको अवगत गराउन चाहन्छौँ। उक्त जिल्ला घोषणा सभामा पार्टीका केन्द्रीय तथा प्रादेशिक नेतृत्व, सामाजिक अभियन्ता, बुद्धिजीवी युवाहरू तथा आम नागरिकहरूको उल्लेखनीय सहभागिता रहनेछ। कार्यक्रममा पार्टीको आगामी राजनीतिक दिशा, सङ्गठन विस्तार, नीति तथा कार्यक्रमको प्रष्ट धारणा सार्वजनिक गरिनेछ। त्यसै सन्दर्भमा उक्त कार्यक्रमको पूर्व सन्ध्यामा हामीले अहिले पत्रकार सम्मेलन गरिरहेका छौँ। यसै पत्रकार सम्मेलनबाट सम्पूर्ण पत्रकारज्यूहरू या सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति कार्यक्रमको सञ्चार सम्प्रेषण गरी हामीले सहयोग पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम जिल्ला सभा घोषणा कार्यक्रम मिति 2082 9 महिना 19 गते, स्थान भानुचोक, आयोजक राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी। सत्य, सुशासन र उत्तरदायी राजनीतिक परिवर्तनका लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। राष्ट्रिय परिवर्तन पार्टी सुनसरी। र हाम्रो कार्यक्रममा विशेष गरेर राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलज्यूको प्रमुख आतिथ्यता रहनेछ, जो चाहिँ जेनजी आन्दोलनमा उहाँले एकपट्टिको एउटा खुट्टा गुमाउनु भएको छ र त्यही आन्दोलनगत सम्पूर्ण हाम्रा जो चाहिँ शहीद, हाम्रा घाइतेहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ, शहीदका परिवारहरू र त्यहाँ घाइतेहरू उपस्थित हुनुहुनेछ। र त्यसै गरी हामीमा हाम्रो विशेष अतिथिको रूपमा आउनुहुँदैछ हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, उहाँ राष्ट्रिय परिवर्तन पार्टीका संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी पूर्व प्रधान सेनापति माधव सुन्दर खड्काज्यू पनि विशेष अतिथिमा आउनुहुँदैछ र विशेष अतिथिमा राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, उहाँ हाम्रो ओसन दुम्बासाज्यू, उहाँ पनि विशेष अतिथिमा आउनुहुँदैछ। र हाम्रा धरानमा भएका विभिन्न राजनीतिक दलहरूबाट हाम्रा दलका प्रतिनिधित्व गरेर उहाँहरू आउनुहुँदैछ र हाम्रा सामाजिक संस्थाका हाम्रा समाजसेवी व्यक्तिहरू र हाम्रा समाज अहिले सामाजिक अभियन्ता हाम्रा सरहरू पनि आउनुहुँदैछ। मैले हजुरलाई यो समय यति जानकारी गराउँदै यो समय चाहिँ हाम्रा अध्यक्षज्यूलाई नै म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सचिव शुभराजजीले। उहाँले हाम्रो कार्यक्रम युवाहरूको सम्मेलन किन गर्नु पर्यो भन्ने मूल उद्देश्य उहाँले बताउनुभयो र अब म अलिकति पार्टीको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। अहिले यति धेरै राजनीतिक दल हुँदाहुँदै हाम्रो पुरानो शक्ति, हाम्रो तिनवटा शक्ति छ, त्यस पछाडि आएका हाम्रा चर्चित देशमा एउटा शक्तिको रूपमा उभिएका हाम्रा अरू पार्टीहरू पनि हुनुहुन्छ, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अनि श्रम संस्कृति पार्टी। हुँदाहुँदै पनि हामी युवाहरू आज नयाँ पार्टी लिएर किन आउनु पर्यो त भन्ने एउटा प्रश्न उभिन सक्छ र सबैले यही प्रश्न गरिरहेको छ। र कतिले भन्छ तपाईँहरू आला काँचा हुनुहुन्छ, तपाईँहरू एउटा भोट काट्नको निम्ति आउनुभयो भन्ने किसिमको आम मानिसको बुझाइ पनि छ। तर त्यो बुझाइ मात्र होइन, हाम्रो बुझाइ चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहेको नेतृत्व र हामीले चाहेको हाम्रो एउटा हुन्छ नि एउटा राजनेता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले चाहेको नेतृत्व र हामीले चाहेको राजनेता कस्तो हुनुपर्छ भन्ने सवालमा आज हामी चाहिँ कस्तो छ भने पुरानै संस्कार अन्तर्गत एउटा व्यक्तिवादी विचारमा मात्र पार्टीहरू चलिरहेको अथवा पार्टीको सारा संरचनाको ढाँचाहरू चाहिँ एउटा व्यक्तिमा मात्र निर्भर भएको हामीले पाइरहेको छौँ। जस्तै कि हामी त्यो ढाँचाबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किन भन्दाखेरि एउटा सङ्गठन र एउटा कुनै पनि समूह होइन प्रजातान्त्रिक सिस्टम अथवा लोकतान्त्रिक सिस्टमको आधारमा जानुपर्छ भन्ने कुरा हो।
आज हामी एकजना व्यक्तिमा मात्र हामी निर्भर भएर होइन, जस्तै कि हाम्रो साधारण भाषाले भन्दाखेरि हामी मान्छेहरूले एउटा सुपरम्यानको रूपमा हामीले आज राजनेताहरूलाई उभ्याइरहेका छौँ क्या। नेतालाई जिन्दाबाद भन्छौँ र आफ्नो स्वार्थ पुरा नभएपछि अनि फेरि हामी मुर्दाबाद भन्छौँ। भनेपछि हामी देशमा नेतालाई मात्र हामी भर परिरहेका छौँ र हामी एउटा लिडरलाई भगवान्को रूपमा हामीले आज उभ्याइरहेका छौँ। तर देश निर्माणको सवालमा चाहिँ हाम्रो आशा के भन्दाखेरि हामी लिडर मात्र होइन, पहिला हामी जनता चाहिँ पहिलो नम्बरमा इमान्दारी हुनुपर्छ भन्ने कुरो हो। हामी जनता इमान्दार भयौँ भने नेता आफै पनि इमान्दार हुन बाध्य हुन्छ। जब आफ्नो नेताहरूले कुन कुरालाई सही गर्दैछन् र कुन कुरालाई गलत गर्दैछन् भन्ने कुरा जनताले पहिलो नम्बरमा सक्षम भएर आफ्नो व्यक्तिगत स्वार्थबाट मुक्त भएर आफ्नो समूहको स्वार्थबाट अलग रहेर र राष्ट्रको स्वार्थको निम्ति हामीले खबरदारी गऱ्यौँ भने मात्र यो देशले साँच्चीकै न्याय पाउँछ भन्ने हाम्रो मूल्य हो, मूल्य र मान्यता हो। त्यस सवालले गर्दाखेरि आज हामीले ती पुरानो पार्टी र नयाँ पार्टीहरूले गर्नुभएको जुन हामीले जुन कार्यशैली छ, जुन ढाँचा छ, त्यो ढाँचा उहाँहरूको व्यक्तिगत शैलीहरू छन्, त्यो शैलीमा हामी सन्तुष्ट छैनौँ। किनकि त्यो आधारले पनि हामी आज बाध्य भएर हामीसँग एउटा मुद्दा छ। हाम्रो मुद्दा के भन्दाखेरि युवाको भावना अनि युवाको नेतृत्व र युवाको चाहना युवाले गर्नुपर्छ भन्ने हो। किनकि यो विषयमा हामीलाई के आज आइरहेको छ भन्दाखेरि हामी किन असन्तुष्ट छौँ भन्दाखेरि आज हामी कसरी भिन्न भिन्न टुक्रामा छौँ भन्दाखेरि हामीले हाम्रो नेतृत्वहरूबाट गरेको जुन आशा नै हामीले प्राप्त गर्न सकेनौँ। हामी राजनीति आवेशले गर्नु हुँदैन, विवेकले गर्नुपर्छ भन्ने हाम्रो आवाज हो है। यो एकदमै पहिलो नम्बरको आवाज हो। यहाँ हाम्रो राजनेताहरूले हिजोको दिनमा आवेशले गरिराख्नु भएको छ। देशको भू राजनीतिकलाई बुझेर हामीले विदेशी शक्तिहरूसँग पनि हामीले कुटनीतिक सम्बन्धलाई हामीले कसरी गर्न सकिन्छ भन्ने एउटा रणनीतिक रूपमा हाम्रो लिडरहरू आउनुपर्छ भन्ने कुरा। आज ती कुटनीतिक आधारहरू हामीले हाम्रो लिडरहरूमा हामीले नपाएको कारणले गर्दाखेरि, हामीले ती क्षमताहरू नदेखेको कारणले गर्दाखेरि हाम्रो यो मुद्दालाई बचाउनुको लागि पनि हामीले चुनावमा जितौँला नजितौँला आफ्नो ठाउँमा छ, तर हामीले एउटा मुद्दा छ, त्यो मुद्दाको बिउलाई बचाउनुको लागि पनि हामीले यो जबरजस्ती हामीले एउटा राष्ट्रिय परिवर्तन पार्टीको रूपमा हामीले हाम्रो एउटा समाजमा हामीले ल्याउनु। के भन्छु भन्दाखेरि हाम्रो पार्टी चाहिँ किन यसरी आयो भन्दा सबै यहाँनिर आफ्नो राष्ट्रको स्वार्थको राजनीति गर्ने नचाहने युवाहरू, तर नचाहँदा नचाहँदै पनि हामी एउटा आफ्नो हरेक आफ्नो आफ्नो व्यापार छ, आफ्नो आफ्नो व्यवसाय छ, त्यही पनि हामी युवाहरू होइन, हामी नचाहँदा नचाहँदै पनि देशको अवस्था गम्भीर अवस्थामा छ होइन, अस्थिर अवस्थामा गइरहेको छ होइन, देशले निकास पाउन यहाँ।